यहाँनिर चाहिँ हामी ब्लग बनाउँदैछौँ। सब्सक्राइब करो।
सब्सक्राइब करो, लाइक करो, लाइक करो।
आपका नाम क्या है?
मेरा नाम श्लोक है।
श्लोक। और आपका?
किशन इधर रहता हूँ।
किशन। आपका घर? आपका? ल साथीहरू, म चाहिँ आज बिहानै यहाँ सानो बाबुहरूसँग चाहिँ ब्लग स्टार्ट गरिसकेँ। म चाहिँ ड्युटी जान आँटिसकेको। मेरो साथीहरू आउनु भएको छ।
Yes, hello.
अनि आनन्द टक्क लाएर चाहिँ पुरा टक्क लाएर चाहिँ मेरो भ्युर्सहरू है, सबसे मेरा भ्युर्स है और मेरा सब मेरा फ्रेन्ड्स है, जो यूट्यूब का फ्रेन्ड्स है।
Subscribe, subscribe, like करो। एक लाइक करो, लाइक करो।
पहिलेका पुराना दलहरूले चाहिँ देशलाई परिवर्तन, देशलाई कायापलट गर्नुभन्दा पनि एउटा व्यक्ति र पार्टीलाई चाहिँ कायापलट गरिसके उनीहरूले। हेलो एभ्रिवान, स्वागत छ।
अब यहाँ तो भैया मजा आ गया।
म चाहिँ यहाँ यो बाबुहरूसँग चाहिँ यहाँनिर चाहिँ हामी ब्लग बनाउँदैछौँ। सब्सक्राइब करो।
सब्सक्राइब करो, लाइक करो, लाइक करो।
आपका नाम क्या है?
मेरा नाम श्लोक है।
श्लोक। और आपका?
किशन इधर रहता हूँ।
किशन। आपका घर? आपका?
हिमांशु।
हिमांशु। आपका?
देव।
देव। आपका?
प्रीत।
प्रीत। अच्छा, मेरा चैनल का नाम अशोक जीएम।
हाँ,
अशोक जीएम है, सब्सक्राइब कर दो।
100 GM।
Okay, ल चलो,
हाँ, सब्सक्राइब कर।
Bye bye.
Bye bye.
फिर से बनाना।
ओके। ल साथीहरू, म चाहिँ आज बिहानै यहाँ सानो बाबुहरूसँग चाहिँ ब्लग स्टार्ट गरिसकेँ। म चाहिँ ड्युटी जान आँटिसकेको। अब म चाहिँ ड्युटी जान्छु। अनि त्यही त हो, ड्युटी जाने आउने त्यस्तै भइरहेछ है। ल साथीहरू, अनि एउटा कुरा चाहिँ हाम्रो नेपाल सरकारले 50 दिनमा, बालेन शाह प्रधानमन्त्री भएको 50 दिनमा नै धेरै कामहरू गरिसक्नु भएको छ। र अर्को कुरा चाहिँ हाम्रो नेपालमा पुराना दलहरूले 60-70 वर्ष अनि त्यसपछि उसमा 30-35 वर्षमा गर्न नसकेको काम 50 दिनमा गरिसक्नु भएको छ। भनेपछि यो कायापलट नै हो है। पहिलेका पुराना दलहरूले चाहिँ देशलाई परिवर्तन, देशलाई कायापलट गर्नुभन्दा पनि एउटा व्यक्ति र पार्टीलाई चाहिँ कायापलट गरिसके उनीहरूले। यहाँ हेर्नुहोस् त, यो हाम्रो रामबहादुर थापा बादल काकाको कुरा। म एमालेमा हुँदासम्म चाहिँ एमाले अझै माथि उठ्छ अरे है, त्यो पार्टी माथि उठ्छ भनेर के गर्ने काका, देश त तल डुबाइहाल्नुभयो। त्यही कारणले तपाईँहरू अहिले चाहिँ पछारिनुको कारण त्यही हो अहिलेको चुनावमा है। अनि सो त्यसले गर्दा चाहिँ अलि होसियारका साथ चाहिँ काम गर्नुपर्छ कि काका, यो कुरा बुझ्नु होला तपाईँहरूले है त। साथीहरू, हामी चाहिँ यहाँ ड्युटी टाइममा आइसक्यौँ। साथीहरू आउनुभएको छैन, म चाहिँ आएको। अनि आजको चाहिँ हाम्रो मार्केट चाहिँ टन्नै आएछ। यो टमाटर, चिरी टमाटर, यो चाहिँ अर्को टमाटर, यो पुरै भेजिटेरियन हो। अनि यो चाहिँ कागती है त। अनि अर्को कुरा चाहिँ खासमा गरेपछि एकदम हुने रहेछ। अनि अहिलेको नयाँ सरकारले जो एसएलसीको रिजल्ट है, एसईको रिजल्ट चाहिँ 1 महिनामै निकालिदियो। पहिले 2 महिना 3 महिना लाग्थ्यो। गरेपछि त हुने रहेछ नि त बाबा। अनि पहिलेको नेताहरूले चाहिँ के चाहिँ उनीहरूको ढोटीमा जुम्रा हेरेर बसिरहेको हो त, गरेपछि त हुने रहेछ त। 1 महिनामै चाहिँ एसईको रिजल्ट चाहिँ निकालिदिइसक्यो। यो होइन त काम, रफ्तार हो नि त। अनि माथि नेतृत्व नै सही भयो भने तलको चाहिँ निकायहरूले आफै काम गर्छ क्या। तर हाम्रो नेपालमा चाहिँ खासमा देश बिगार्नु नै नेताहरूले होइन कर्मचारीले हो भनेर पहिलेका नेताहरूले अरू कर्मचारीलाई दोष दिन्थे, तर त्यो होइन रहेछ। सबैभन्दा पहिले चाहिँ आफू नै दोषी रहेछ। अनि त्यसपछि त्यो कर्मचारीले कहाँ हेर्छ त आफूलाई, हो कि होइन है? त्यस्तो खालको चाहिँ छ। र अर्को कुरा चाहिँ नेपाल सरकारले फेरि आगामी वर्ष 2083 सालको आर्थिक वर्षमा चाहिँ जो केरुङ काठमाडौँ र रक्सौल काठमाडौँ रेल जो आयोजना चाहिँ त्यसको चाहिँ तयारी गरिसकेको छ बजेट। भनेपछि अब नेपालमा पनि रेल गुड्न सम्भव छ। जो केपी बाले चाहिँ पहिले नेपालीहरू चाहिँ अब रेलमा पानी जहाजमा चाहिँ सवार गरिदिन्छु, अब पानी जहाजमा चाहिँ सवार गर्नुपर्छ भनेर भाषण ठोकेको चाहिँ अब बालेन सरकारले पुरा गर्नुहुन्छ जस्तो लागिरहेछ। पानी जहाज त होइन, पानी नै छैन, कहाँबाट पानी जहाज आओस्, तर रेल चाहिँ आउने सम्भव छ। यो कुराहरू पनि बालेन सरकारले तय गरिसकेको रहेछ। वाह सरकार, thank you. अहिलेको सरकारको चाहिँ यो तारिफ गरेर पनि चाहिँ म थाक्दिनँ क्या है। राम्रो कामको चाहिँ हामीले राम्रो कामलाई चाहिँ समर्थन गर्नुपर्छ, त्यसको तारिफ गर्नुपर्छ है। तर हामी नेपालीहरूको बानी कस्तो छ भने आफू गलत भएर अरूलाई सही देखाउनुभन्दा पनि आफू गलत हुँदाहुँदै अरूलाई सही भन्न त कहाँ हो कहाँ है, अरूले सही गरेकोलाई पनि गलत भन्ने चाहिँ हाम्रो नेपालीहरूको बानी छ। यो चाहिँ छोडौँ है साथीहरू, यो चाहिँ छोड्नै पर्छ। यस्तो अवस्था छ, विकास चाहिँ रफ्तारमा भइरहेको छ। अरू होइन, बालेन सरकारलाई 15 वर्ष चाहिँ सरकार चलाउन मात्रै दिनुपर्छ। देशको मुहार फेरिन्छ फेरिन्छ, देशलाई कायापलट गर्छ नै, यो कुरा लेखेर राख्नु होला। हुन त बालेन पनि मानिस हो, त्यो कुनै देवता होइन, कुनै भगवान होइन, त्यसले पनि गल्ती गर्न सक्छ। तर केही गल्ती नपाएर गाँजा खाने, गजेडी रे, अनि बोल्दै बोल्दैन रे, नबोलेर काम गरे त भइहाल्यो नि। अनि किन चाहिँ बोल्दैन भनेर त्यसको चाहिँ खेदो गर्नु पर्यो क्या। केही कारण भेटिएन, अनि त्यही भएर तिनी कारणहरूमा चाहिँ नेपाली जनताहरू, राजनीतिज्ञहरू, प्रतिपक्षीहरू त्यसमा उर्लिरहेछन्। अचम्म छ साथीहरू। म चाहिँ यहाँ रुममा आइसकेको छु अनि यतातिर चाहिँ मेरो साथीहरू आउनु भएको छ।
Yes, hello.
अनि आनन्द टक्क लाएर चाहिँ पुरा टक्क लाएर चाहिँ मेरो भ्युर्सहरू है, सबसे मेरा भ्यूर्स है और मेरा सब मेरा फ्रेंड्स है जो यूट्यूब का फ्रेंड्स है।
Subscribe, subscribe, like, like करो। एक लाइक करो, लाइक करो।
इधर से हमारा भैया का यूट्यूब चैनल कौन से है? प्रीत अंडरस्कोर कितना 6, उसका चैनल सब्सक्राइब कर दो, मैं स्क्रीन में दिखा दूंगा।
6724 6724।
और उसका चैनल सबका मेरा आपका मेरा चैनल सब्सक्राइब करेगा आप?
हाँ, हमने आपको YouTube, Facebook, Instagram सब पे सब्सक्राइब किया है।
हाँ आपका, हाँ अच्छा, thank you. और आप?
मैंने भी किया है, मैंने भी सब्सक्राइब किया हुआ है।
हाँ, आप दोनों दो भाई हैं?
नहीं, हम तीनों भाई हैं। हम तीनों भाई हैं। तीनों भाई हैं। ये हमारे सामने रहता है।
आपका मम्मी के मोबाइल में मेरा YouTube channel subscribe करो।
आओ सो।
हाँ ल ओके, आप bye bye.
Bye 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 bye. अगली वीडियो,
अब चल गया था, आप चलने पड़ेगा, आप चलना, वो चलना आप।
अगली वीडियो। हाँ
ओके ल bye bye, Next time में भेट जाएंगे, मिलेंगे।
bye bye. Next time मिलेंगे अगली video में।
Okay hello, bye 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 bye.
Bye bye guys, अगली वीडियो में।
Okay thank you thank you thank you.
Bye bye,
ल चलो, ओके बाय, आपका ख्याल करो, टेक केयर, धन्यवाद धन्यवाद।
बाय धन्यवाद।
ल ल साथीहरू, यहाँ चाहिँ यो मेरो छिमेकीहरू के मैले भ्लग गरेको देखेर खुब चाहिँ मलाई एकदम अशोक जिएम अशोक जिएम भनेर पछ्याउँदै आइरहेका थिए। अनि आज चाहिँ यहाँ मेरो रुममै आइसक्नु भएको रहेछ, यहाँ बाहिर आउनु भएको थियो, अनि मैले भित्र बोलाएँ है त। ल ओके thank you. यतातिर फेरि यो युट्युबर भनेपछि अलि रेस्पेक्ट चाहिँ गर्दो रहेछ क्या, इन्ट्रेस्टिङ रेस्पेक्ट भन्दा नि इन्ट्रेस्टिङ बढी हुँदो रहेछ।